आँखा नि लोभी मन पापी भएका, चाहिन्न प्रभु मनका चोर डाका, हाय मेरो जिन्दगी चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने। पिर पर्दा मलाई हेर्ने भनेको एउटा ऐना अनि एउटा मेरो छोरी
मात्रै।
मात्रै। म अरूलाई आँसु देखाउँदिनँ कहिले पनि।
अब तपाईँको नजिकको साथीहरू पनि त हुनुहुन्छ नि।
यो जानकारी नभएको कुरा चाहिँ अहिले बोलिरहँदा फेरि नराम्रो होइन।
तर सर्जकको अधिकार हुन्छ भन्छ नि केही व्यक्तिहरू।
त्यो यस्तो हो, म अहिले यो विषयमा केही पनि बोल्दिनँ, किनभने तपाईँहरू कानुन होइन, तपाईँहरूले मलाई चिडाउन खोज्नु भएको मलाई थाहा छ।
ठिकै होइन त, तपाईँहरूको आवाज, तपाईँहरूको कुरा राख्ने हो नि त।
कानुनभन्दा माथि त कोही पनि छैन नि।
तपाईँहरूले हामीलाई न्यायाधीश भनेर तपाईँहरूले जज पनि त गर्न पाउनुहुन्न नि त।
होइन, यो तपाईँहरूले त त्यो क्वेसन
तपाईँहरूको स्पष्ट कुरा हामीले राखिदिने हो जस्ताको त्यस्तै।
नो, तपाईँहरूले क्वेसन राख्न पाउँदै पाउनुहुन्न, किनभने यो मेरो इच्छाको कुरा हो। भोलि म लिगल्ली जान्छु भन्यो भने तपाईँले क्वेसन राख्न पाउनुहुन्न।
बनाउला तिमलाई राधा पियारी, यो मेरो दिलको आधा पियारी, हाय मेरो जिन्दगी।
हे लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ। होइन, सोचे झैँ जिन्दगी गर्दाखेरि चाहिँ मैले सुन बेचेर बनाएको हो। त्यति बेला चाहिँ मसँग जति थियो त्यो सुन बेचेर मैले त्यो गीत बनाएँ, गीत प्रमोसन गरियो, मार्केटमा आयो।
स्वागत छ सम्पूर्ण मिडियामा यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद छ सबैलाई।
आराम हुन्छ दुवैजना?
ठिक छौँ।
ठिक छ।
अब तिजको माहौल छ अहिले, तिज विशेष गीत पनि लिएर आउनुभएको छ। तिजकै बारेमा बोल्नुपर्दा मधुजीबाट हाई मेरो जिन्दगी,
पोहोरको गीत चाहिँ मेरो सोचे झैँ जिन्दगी रहेनछ। यसपालिको तिज गीत चाहिँ फेरि मेरो हाई मेरो जिन्दगी विक्रमजीसँग जोडिएर एउटा नयाँ गीत ल्याएका छौँ, फरक प्याटर्नको, फरक सङ्गीत, फरक मान्छेसँग, फरक अनुभव।
तपाईँहरूको पहिलो सहकार्य हो यो विक्रमजी?
हजुर, पहिलो सहकार्य।
फर्स्ट टाइम सँगै काम गर्दै हुनुहुन्छ होइन, गरिसक्नुभयो, के कस्तो पाउनुभयो त मधुजीसँग काम गर्न चाहिँ अलिकति कम्फर्टेबल हुँदैन भन्ने मान्छेहरू पनि थिए बिचमा होइन?
होइन, मलाई काम गर्ने कुरामा त अनकम्फर्टेबल फिल त मलाई कहीँ पनि भएन होइन। कामको कुरामा अत्यन्तै धेरै मेहनत गर्ने, कसरी हुन्छ राम्रो, कसरी बनाउने, राम्रो कसरी दिने र दर्शक श्रोताहरूले यो चिजलाई मन पराउँछन् है भन्ने खालको त्यो सोच, चाहे सुत्दा होस्, चाहे उठ्दा होस्, चाहे रियाज गर्दै गर्दा होस् र गाउँदै गर्दाखेरि प्रत्येकचोटि उहाँको सुन्दै गर्दाखेरि मलाई एउटा खुसी लागेको पक्ष सङ्गीतमा त्यसरी एउटा हुन्छ नि नसा जस्तै लागेर काम गर्नुहुँदो रहेछ। र सँगै म पनि जोडिएर यसरी काम गर्न पाएँ। मेरो पनि बानी त्यस्तै छ, काम गऱ्यो भने एकदम दिलदेखि मनदेखि गरौँ होइन, सानो एउटा टुक्रा पनि काहीँ पनि नछुट्टियोस् होइन, नमिठो नसुनियोस् र नमिठो नहोस् भन्ने चाहिँ मेरो चाहना, उहाँको पनि त्यस्तै। र जे होस् हाम्रो यो बिचको एउटा जुन केमिस्ट्री छ नि, जे होस् राम्रै भयो भनौँ न।
दुईजनाको सहकार्य चाहिँ कतिको मिठो बनेको छ त? आफूले निहाल्दा, आफूले जज गर्दा, आफ्नो काम हेर्दा।
मलाई त अत्यन्तै धेरै खुसी लागेको छ, किनकि धेरै पछि यसरी दुवैजनाले यसरी मेहनत गरेको, मेरो चौतारीको बरमा हाम्रो सुमित्रा तामाङसँग मैले सहकार्य गर्दै गर्दाखेरि हामी दुवैजनाले त्यसरी काम गरेका थियौँ, यसलाई यसो गरौँ उसो गरौँ भनेर त्यति बेला एउटा त्यो टाइम थियो। र त्यस पछाडिको दिनमा अहिले काम गरेको चाहिँ यो काम अत्यन्तै एउटा हुन्छ नि मनैदेखि मन परेको।
हजुर, ओके, गीत सुनौँ मधुजी, त्यसपछि कुराकानीलाई अझै धेरै कन्टिन्यू गर्नेछौँ।
गीत सुन्ने?
हजुर
आँखा नि लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका, आँखा नि लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका, हाय मेरो जिन्दगी चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने, चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने, को होला, को होला पिर पर्दा नरुने।
विक्रम दाइ,
कस्तो राम्रो भोकल उहाँले रेकर्डिङ गर्दा भन्दा आज राम्रो गाइदिनु भयो, अझै प्र्याक्टिस गर्नुभएको थियो।
ल
जस्तो यसको शब्द छ नि मधुजी, जस्तो पिर पर्दा नरुने कोही नहोला भनेर भन्नुभएको छ, तपाईँ पनि आफ्नो जीवनमा कहिले चाहिँ रुनु भएको छ पिर पर्दाखेरि?
हजुर, सायद जिन्दगीमा नरुने मान्छे कोही पनि छैनन् होला मेरो विचारमा।
कुनै त्यस्तो पल सम्झिनु पर्दाखेरि?
पल त मेरो जस मैले आजभन्दा एक वर्ष अगाडिको मेरो सोचे चाहिँ जिन्दगी रहेनछ गीत रिलिजमा पनि मैले मेरा धेरै विगतका कुराहरू भनेको छु। मान्छेलाई विगतले मात्रै रुवाउँदैन, वर्तमानमा पनि मान्छेले कति कुरा भोगेका हुन्छन् होइन, भविष्य त कसैलाई पनि थाहा हुँदैन, तर सायद पिर नपर्ने मान्छे पनि कोही हुँदैन र नरुने मान्छे पनि कोही हुँदैनन्। हामी रुँदै जन्मिनुपर्छ, रुँदै मर्नुपर्छ।
जस्तो पिर पर्दाखेरि चाहिँ नजिकको चाहिँ आफ्नो साथी अथवा चाहिँ फ्यामिली कसले चाहिँ हेर्दो रहेछ पिर पर्दाखेरि
पिर पर्दा मलाई हेर्ने भनेको एउटा ऐना अनि एउटा मेरो छोरी
मात्रै?
मात्रै। म अरूलाई आँसु देखाउँदिनँ कहिले पनि।
अब तपाईँको नजिकको साथीहरू पनि त हुनुहुन्छ नि,
मलाई रुनु छ, साथ दिन्छु उहाँहरूलाई परेको बेलामा मैले गर्नुपर्ने हेल्प मैले सक्ने मेरो क्यापेबल जति छ मैले त्यो थ्रोबाट मैले गर्न सक्ने मैले गरिरहेको हुन्छु।
साथीभाइहरू त दुःख सुखमा साथ दिने भन्छ नि, कुराहरू सेयर गऱ्यो भने आधा हुन्छ।
तर हत्तपत्तै साथीसँग गएर मनको कुरा पोखिन्छ तर आँसु पोखिँदैन, किनभने धेरै कुराहरू आँसुले पनि बोलेको हुन्छ। जहाँ हामी आँसु झार्छौँ त्यहाँ हामीलाई कमजोर बनाइन्छ। त्यही भएर पनि म हत्तपत्तै आँसु झार्नु पऱ्यो भने सबैभन्दा अगाडि छोरी अनि त्यस पछाडि ऐना, दुईवटा चिज हो मेरो जिन्दगीमा।
अलिकति केही इन्सिडेन्ट सेयर गर्न चाहनुहुन्छ तपाईँको जीवनमा त्यस्तो प्रभाव पारेको, त्यस्तो पलले तपाईँलाई नै रुवाएको केही पल सम्झिन चाहनुहुन्छ यति बेला?
त्यही हो, म सङ्घर्ष लाइफमा मैले 1.5 वर्षको छोरी काखमा लिएर आउँदाखेरि शिव मन्दिरको गल्लीमा राति राति होइन, जुन सानो उमेरमा बच्चाले आमा र बुबाबाट पाउनुपर्ने माया, एउटा केयर हुन्छ नि, त्यो मेरो छोरीले कहिल्यै पनि पाएन। मैले त्यो छातीमा टाँसेर त्यो स्ट्रगल टाइममा मैले त्यो बस पार्कको गल्लीहरूमा होइन भोक भोकै मैले मेरो छोरीलाई पनि त्यति बेलाको सिचुएसनमा मैले उसले खान खोजेको कुराहरू एभाइलेबल गर्न नसक्दाखेरिको कुराहरूले चाहिँ कहिलेकाहीँ पीडा हुन्छ। त्यो कुराले पनि आजसम्म म मेरो छोरीको लागि हरेक कुरामा लडिराखेको छु। हरेक कुरा मेरो छोरीलाई कसरी मैले सन्तुष्टि दिन सक्छु, मेरो छोरीको खुसी नै सबैभन्दा ठुलो कुरा लाग्छ मलाई जिन्दगीमा। त्यही भएर अहिले तिनी कुराहरू खासै सम्झिन लायक त होइन। आज एउटा खुसीको क्षणमा आज मेरो गीत रिलिज भएको छ, हामीले यति मिठो सहकार्य गरेका छौँ, अतीतलाई आज नकोट्याउँदा राम्रो हुन्छ।
जस्तो तपाईँ काठमाडौँ आउँदाखेरि छोरी कति वर्षको हुनुहुन्थ्यो?
त्यही छोरी 1.5 वर्षको थियो मेरो छोरी।
अहिले छोरी ठुली भइसक्नु भएको छ, बुझ्ने भइसक्नु भएको छ होइन? अहिले ती कुराहरू चाहिँ छोरीसँग सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
सेयर उसलाई थाहा छ मेरो स्ट्रगल सबै, किनभने आँखाले देखेको छ मेरो छोरीले सानैदेखि। उनी बुझ्ने थिएनन्, तर पछि बुझाउँदै गइयो, समयले बुझाइदियो उनलाई। तर अहिले मैले भनिरहन जरुरी छैन, मेरो छोरीले धेरै बुझ्छिन्, मैले केही भन्नु पर्दैन। बस मेरो मौनताले उनलाई धेरै कुरा सिकाउँछ। म खुसी हुँदा पनि उनले आफै धेरै कुरा बुझिरहेको हुन्छन्।
ओके, मधु छेत्री अफिसियल युट्युब च्यानलबाट चाहिँ हामी मेरो जिन्दगी रिलिज भइसकेको छ होइन, अब केही समयको हाराहारीमा भयो अहिले चाहिँ कस्तो पाइरहनु भएको छ पर्सनल प्रतिक्रियाहरू?
हजुर, अब जस्ट भर्खरै मात्रै त मैले रिलिज गरेको छु, बिहान 7:30 बजे रिलिज भएको छ आज। रेस्पोन्स त कमेन्ट धेरै राम्रो आएको छ, पोजिटिभ कमेन्ट आएको छ।
एकदम।
अब मेरो यो सब्सक्राइब पनि धेरै त्यति एभाइलेबल पनि अब म त्यति धेरै हुँदिनँ, भर्खरै भर्खरै मात्रै लाइभ दोहोरीहरू हाल्ने गरेको थिएँ मैले मेरो युट्युब च्यानलबाट। जे होस् अब आशा त राम्रै जान्छ भन्ने छ, मन पराइदिनुहुन्छ भन्ने छ। भ्युज धेरै गएर रेस्पोन्स राम्रो आइदिएन भने त्यो भ्युज भन्दा पनि बरु थोरै भ्युजले पनि रेस्पोन्स राम्रो, पोजिटिभ रेस्पोन्स आओस्, त्यसैमा खुसी छु।
ओके, विक्रमजीको पनि आफ्नै युट्युब च्यानल थियो होला, दुईजनाले सहकार्य गर्नुभएको छ होइन, किन चाहिँ मधुजीको नैमै चाहिँ हाल्नु पर्यो त? तपाईँको है हाल्नुभएको?
यसको त एउटा सिधा उत्तर छ, उहाँको लगानी हो यो गीतमा होइन, त्यही कारणले गर्दा होइन।
ए ओके, ए भनेपछि गीतको लगानी गर्दा पनि तपाईँ नै हुनुहुन्छ
हजुर,
हजुर,
मधुजी। सो अघि रुने रुवाउने कुरा पनि आयो नि त, अब मधुजीको तर्फबाट मात्रै सुनियो, विक्रमजीको पनि त्यस्तो केही छ कि अतीतका कुराहरू?
जस्तो म
रिसेन्टली मेरो घटना, म यसरी मिडियामा यसरी आइरहन पनि मलाई मन लागिरहेको थिएन। मेरो भर्खर आज 3 दिन मात्रै भयो मेरो अङ्कल बित्नु भएको, मेरो आफ्नै अङ्कल बितेर म अहिले 4 बजेको फ्लाइटमा म घर जाँदैछु। अनि रुदनका कुरा, रुवाईका कुरा विगत 3-4 दिनदेखि लगातार रोइरहेको छु होइन। आफ्नो आफन्तहरू गुमाउँदै गर्दाको पीडा हुन्छ नि, त्यो मन बोल्दै गर्दाखेरि पनि कस्तो भक्कानिँदो रहेछ। सो रुने कुरा, आँसु भन्ने चिज जिन्दगीमा यस्ता भइरहँदा रहेछन् होइन। रुने कुरा यस्तै छन्, खुसी दिलाउने कुरा यस्तै गीत सङ्गीत छ होइन। आफूले गरेको कर्म, आफूले गरेको पेसामा सधैँभरि यसरी दत्तचित्त भएर लाग्न सकियोस्, लाग्न पाइयोस् र भगवान्ले सधैँभरि त्यो आशीर्वाद दिउन् कि नेपाली गीत सङ्गीतमा सधैँभरि दुःख गर्न पाइयोस्, नेपाली गीत सङ्गीतमा सधैँभरि रहन पाइयोस्।
आज सुख र दुःख दुवै जोडिएको छ आजको दिनलाई होइन, आजको दिनलाई चाहिँ विशेष कसरी लिनुहुन्छ तपाईँ भोलिका दिन आउनु?
सरी, मैले बुझिनँ तपाईँको प्रश्न।
दुःख र सुख आज तपाईँकै गीत रिलिज भयो होइन, आज चाहिँ अब अङ्कल डेथ पनि हुनुभयो, सो दुइटै कुरा छ नि त आजको दिनलाई चाहिँ भोलिको दिनलाई कसरी लिनुहुन्छ?
हजुर, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने एकातिर एउटा आफ्नो परिवार सबैभन्दा प्रिय, जससँग रगतको साइनो जोडिएको छ, त्यो प्रिय चिज गुमाउँदै गर्दाको पीडा एकातिरको एउटा नमिठो पल हुँदो रहेछ। र अर्को कुरा, जिन्दगीमा सबैभन्दा धेरै आशा गरेर जुन क्षेत्रमा लाग्यो त्यो क्षेत्रमा काम गर्दै गर्दाखेरि केही यस्ता गीतहरू बजार आउँदै गर्दाखेरि यो बिचमा यसरी फुलेर बोल्न नपाउँदै गर्दा, खुलेर गाउन नपाउँदै गर्दाखेरि कता कता पीडा पनि लागिरहेछ। तर आफ्नो काम हो, आफ्नो पेसा हो, त्यो पेसाप्रति म सधैँभरि उत्तरदायी छु होइन, रेस्पोन्सिबल छु यो कामको लागि। अब खुसी छु भनौँ न, खुसी छु, एक हिसाबले खुसी पनि छु।
ओके मधुजी, अब पछिल्लो दिनहरूमा जिन्दगीसँगै आबद्ध गीतहरू निकालिरहनु भएको छ र अहिले पनि अहिलेको नयाँ गीत पनि जिन्दगी नै समेटेको छ होइन त? अब यो जिन्दगीले चाहिँ हजुरलाई नछोड्ने हो कहिले पनि? अब यस्तै यस्तै टाइपको गीतहरू मात्रै आइरहन्छ कि योभन्दा फरक ढालको पनि गर्ने विचार छ?
फरक गीत त मैले सोचेझै जिन्दगी रहेनछ पछाडि पनि मायालय निकालेँ नि त, फरक प्याटर्न, फरक गीत, सबै शब्दहरू, सङ्गीत सबै फरक छ नि त, त्यो प्याटर्न पनि होइन। यस्तो हुन्छ कतिपय कुराहरू कस्तो हुन्छ भने सायद हामीले सामाजिक सञ्जालमा अहिले हाम्रो समाजमा घट्ने घटनाहरूलाई लिएर होइन आधारित महिला पीडित, पुरुष पीडितहरू होइन, जतिपय बलात्कारका केसहरू हुन्छन्, जे जस्तो यथावत केस घटे पनि आखिर मान्छेको मन दुख्छ नि त, मन रुन्छ नि त, मान्छेको जिन्दगीसँग त्यो मेल खाने भइसके पछाडि चाहिँ सायद तिनी दिनहरू मैले पनि कुनै दिनमा गुजारेको थिएँ। मेरो जिन्दगी सँगसँगै यहाँ एकल महिला म मात्रै छैन, धेरैजना हुनुहुन्छ होइन, सबैको आफ्नो आफ्नो दुःख छ, आफ्नो आफ्नो पाटो छ लाइफको, अनि सबैजनासँग मिल्छ होला जस्तो लागेर चाहिँ म आफूले आफूलाई नियालेर चाहिँ सर्जकलाई जहिले पनि चाहिँ मेरो जिन्दगीसँग मेल खाने गीत बनाइदिनु होला। मैले करण न्यौपानेजीलाई पनि फर्स्टमै चाहिँ मेरो जिन्दगीसँग मेल खाने गीत चाहिँ बनाइदिनु होला है भनेर भन्दाखेरि उहाँले फर्स्टमै यो बनाइदिनु भयो, मलाई मन पर्यो। मलाई लाग्छ मलाई सँगसँगै यो यथार्थ शब्दहरू छन् यहाँ, अब जस्तै चाहे चाहिँ जिन्दगी नहुने कोलाई पिर पर्दा नरुने, अब चाहे जस्तो जिन्दगी कसको हुन्छ, कसैको पनि हुँदैन, अनि मनमा पिर पर्दा त सबैजना रोएर हुन्छन्। यो मधु छेत्रीलाई मात्रै घट्ने घटना होइन, सम्पूर्णलाई घट्ने घटना चाहिँ मधु छेत्रीले गीतबाट बोलेर गाइदिएर विक्रम परियारज्यूको मिठो सुमधुर स्वरमा भर्खरै मात्र रिलिज भएको छ।
तर गीत हेरिरहँदाखेरि चाहिँ अब हुन्छ नि अगाडिको म्युजिक चाहिँ सोचे चाहिँ जिन्दगी रहेनछमा मिल्ने जुल्ने रहेछ भनेर कतिले अड्कलबाजी पनि लाउनु भयो है।
हजुर, खै हामीलाई त त्यस्तो कमेन्ट आएको छैन, तपाईँहरूले कसरी बुझ्नुभयो I don't know.
Okay, तपाईँको कानमा चाहिँ नपुगेको होला तर पछाडि ब्याकग्राउन्डमा चाहिँ कुराहरू आइरहेको
होइन, सोचे झैँ जिन्दगी गीत यहाँ फ्रन्टमा बजाएर हामीले यो गीतको एरेन्ज यतापट्टि गरेको हो क्या, त्यो कुनै पनि एङ्गलबाट मिल्दै मिल्दैन।
जस्तो मधुजी, जस्तो अहिलेको कलाकारहरूले आफ्नो गीत रेकर्ड गर्दाखेरि निकै नै भनौँ न प्रब्लम खेपेर पनि रेकर्ड गरिरहेको हामीले पाउँछौँ।
हजुर,
तपाईँले पनि एउटा अन्तर्वार्तामा चाहिँ केही कुराहरू भन्नुभएको थियो कि मैले गीत रेकर्ड गर्दाखेरि सुन्ने बेच्नु पर्यो भन्ने पनि कता कता सुनेका थिएँ। यो चाहिँ कतिको सत्य हो र तपाईँको चाहिँ जीवनमा यसले चाहिँ कस्तो प्रभाव पारेको छ?
होइन, सोचे झैँ जिन्दगी गर्दाखेरि चाहिँ मैले सुन बेचेर बनाएको हो। त्यति बेला चाहिँ मसँग जति थियो त्यो सुन बेचेर मैले त्यो गीत बनाएँ, गीत प्रमोसन गरियो, मार्केटमा आयो होइन।
हजुर हजुर
अब गीत गर्दाखेरिका खर्चहरू सबै कुरा मैले त्यहीबाट बेहोरिएको हो। अब त्यसले के असर पार्ने, सुन नलाउँदा पनि ठिकै भएको छ त, लाउँदा वाउ हुने र नलाउँदा चाहिँ केही होइन भन्ने चाहिँ मलाई लाग्दैन। त्यहाँदेखिबाट चाहिँ सबैभन्दा ठुलो आफ्नो प्रब्लम हो, आफ्नो खुसी हो, त्यसलाई चाहिँ पहिला सल्ट आउट गर्नुपर्छ, सुन लगाएर मात्रै राम्रो हुँदैन।
जस्तो पोहोर सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीत र अहिलेको हाइ मेरो जिन्दगी चाहिँ कता कता उस्तै उस्तै पनि सुनिँदो रहेछ होइन, यो उस्तै नै निकाल्ने भनेर निकालिएको हो कि के हो?
अब विक्रमजी,
खै मलाई त लाग्दैन सोचे चाहिँ जिन्दगी जस्तो मिल्छ भनेर, किनभने मैले धेरै मान्छेहरूलाई पहिले सुनाइ पनि सकेको छु मैले अडियो यो गीत होइन, बाहिर अलिअलि अलिअलि फ्ल्यास पनि भइसकेको थियो। अब तपाईँहरू मिडियाकर्मीले मिल्छ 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 भनेर कन्सेप्ट राखिदिनु भयो भने भोलि मिल्न जाला अरूको कन्सेप्टसँग, तर सोचे चाहिँ जिन्दगी अगाडि राखेर फ्रन्टमा बजाएर हामी एरेन्जमा सबैजना बसेको, अब त्यो मिल्छ खै कुन एङ्गलबाट भन्नुभयो, तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यसलाई चाहिँ, तर कुनै पनि एङ्गलबाट चाहिँ सोचे चाहिँ जिन्दगीसँग चाहिँ मिल्दैन।
सोचे चाहिँ रहेनछ भाग दुई आउँछ भन्ने अब धेरैलाई त्यो आश पनि थियो होइन, तर त्यो चाहिँ किन सम्भव भएन?
हजुर, होइन यस्तो हो, भर्खरै भर्खरै बलेको आगो भएर निभाउन अलिक गाह्रो हुन्छ नि त, टाइम लाग्छ। भोलि के थाहा अर्को वर्ष आउन सक्छ, फेरि अर्को वर्ष आउन सक्छ, नआउन पनि सक्छ। त्यो त अब
भर्खरै बोलेको आगो भन्नाले के भन्न खोज्नुभयो अलिकति प्रश्न पार्नु।
बलेको आगो मतलब पोहोर यत्रो कन्ट्रोभर्सीमा आएछ नि त, त्यो गीत विवादमा आइसके पछाडि चाहिँ
तर लोकदोहोरी प्रतिष्ठानले त तपाईँहरूको विवादलाई त मिलाइसकेको थियो होइन?
विवाद मिलायो भन्दैमा अब त्यो फेरि अब यस्तो छ कि आज चाहिँ त्यो विवादको कुरा गर्नुभन्दा पनि पुरानो गीतलाई यो अब विवादको कुरा लिएर आएर फेरि यो कन्ट्रोभर्सीमा ल्याउनुभन्दा पनि अब त्यो कुराहरू यथावत प्रतिष्ठानमै छ, प्रतिष्ठानले मिलाउनुहुन्छ होला, के गर्नुहुन्छ होला, त्यो कुरालाई अहिले यहाँ ल्याएर केही फाइदा पनि छैन होइन। त्यो भोलि सोचे चाहिँ जिन्दगी टु गर्ने नगर्ने भन्ने कुरा त्यो मेरो सोचको कुरा हो। भोलि मैले चाहे गर्न पनि सक्छु, चाहेन भने नगर्न पनि सक्छु।
आज इन्डाइरेक्ट गरेर भनिदिनु, तर सोचेको जिन्दगी आउन सक्ने सम्भावना कति पर्सेन्ट छ त भोलिका दिनहरूमा? जनताले मागिरहनु भएको छ।
बल्ल त आज चाहे चाहिँ जिन्दगी नहुने भन्ने आज अब कसरी भोलि नै सोचे चाहिँ जिन्दगी। मधु छेत्री त्यति धेरै धनाढ्य मान्छे नै होइन कि महिनामा 3-4 वटा एल्बम गर्न सक्ने। म एकदम गरिब परिवारको छोरी हो, म आफै मेहनत गरेर यो इन्डस्ट्रीमा छिरेको मान्छे हो। मलाई एउटा एल्बम गर्न 1 वर्ष लाग्यो
तपाईँलाई थाहा होला है,
ए यतै सोध्नुपर्ने रहेछ।
बजेट उहाँलाई कसो थाहा? बजेट त अब क्यास चाहिँ 3 लाख भेट्यो। अब यताउता सानोतिनो यताउता खर्चले त अब त्यो सबै कुरा जोड्ने कुरा पनि भएन होइन, त्यो कुराहरू भन्न अलि उचित पनि हुँदैन, त्यही हो।
ओके, सो गीतलाई लिएर कतिको आशा भरोसा मधुजी?
हजुर,
गीतलाई लिएर कतिको आशा भरोसा छ भोलिको दिनमा दर्शकहरूले
यस्तो हुन्छ, जब म आमा बन्दै थिएँ मेरो पेटमा सन्तान छ भन्ने त कन्फिडेन्स हुन्छ नि त, तर त्यो भित्र जस्तो भए पनि मैले राम्रो नै सन्तान जन्माउँछु भन्ने थाहा हुन्छ क्या, आमाको एउटा त्यो सपना हुन्छ क्या।
कन्फिडेन्ट भए पनि त कहिलेकाहीँ मनमा त डर त हुन्छ नि त।
मैले अघि भने नि भ्युज ह्वात्तै करोड क्लबमा पुगेर मात्रै फिडब्याक त्यसको कमेन्ट्सहरू नराम्रो आउनुभन्दा बरु कम भ्युजमा पनि राम्रो फिडब्याक आओस्, मलाई राम्रो सजेस्ट आओस्, त्यो मेरो चाहना हो। त्यो अरू त धेरै एक्सपेक्टेसन राख्न पनि राख्दिनँ, किनभने भर्खरै मेरो युट्युब च्यानल अलिकति एक्टिभ भएको छ, मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट राखेको भएर मैले त्यति धेरै हाई एक्सपेक्टेसन राखेको चाहिँ छैन।
जस्तो यहाँभन्दा अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो कि मधुदीले गीतले सफलता पायो भने चाहिँ विक्रम र मैले चाहिँ एउटै लगन बिहे गर्ने हो भनेर नि भन्नुभएको थियो।
विक्रमजीको भर्खरै जुठो परेको थाहा पाउनु भयो।
अनि त्यति बेलासम्म गीतले सफलता पाउन्जेलसम्म सम्भवतः जुठो सकिन पनि सक्ला होइन? के छ, कतिको सम्भव छ त गीतले सफलता पायो भने?
त्यो त यस्तो कहिलेकाहीँ बोल्दै जाँदाखेरि मजाक गरिने कुराहरू हुन्, मजाक गरिने कुराहरू हुन्, त्यसलाई अब त्यति धेरै सिरियसली चाहिँ नजाऊँ होइन। अब तपाईँहरूको क्वेसन अनुसारको हामीले आन्सर दियो, त्यही हो।
अब सोचेझै जिन्दगी कहिले हामी सुन्न पाउँछौँ मधुजी?
सोचे चाहिँ जिन्दगी त मेरो गीत हो, भाग दुई त मैले अघि भनिसकेँ, भोलि आउन पनि सक्छ, पर्सि आउन पनि सक्छ, अर्को वर्ष आउन पनि सक्छ, अब त कहिले
भाग 2 कहिले आउँछ? धेरैले अपेक्षा राखेका छन् नि, भाग 2 को पर्खाइमा छन् तपाईँका लिसनरहरू, श्रोता दर्शकहरू।
हेरौँ न अब कहिलेसम्म हुन्छ। यो पालिलाई चाहिँ मैले अहिले चाहे चाहिँ जिन्दगी गरिसकेँ, अब नेक्स्ट टाइम हेरौँ के हुन्छ होइन।
अब अलिकति अलिक चिकन कुरा जोडिहाल्नु ल। पछिल्लो समय तपाईँहरूले भन्नुभएको थियो होइन अन्तर्वार्तामा पनि हाम्रो छिटै नै सहकार्य गर्नेछु भनेर, तपाईँको सहकार्य चाहिँ अब कहिले देख्न पाउने दर्शकहरूले?
हाम्रो चाहिँ दोहोरी हो त्यो, अब हेर्दै जाऊँ न। अहिले चाहिँ तिज गीत छ, बल्ल तिज आउँदैछ, यो गीतलाई टार्गेट गर्दिनँ, फेरि अलिफसँग लगेर क्वेसन जोडेर फेरि कन्ट्रोभर्सी बनाउने।
ठिकै, हाई मेरो जिन्दगीको एकदमै मन परेको अन्तरा कुन चाहिँ होला हजुरलाई?
मन परेको अन्तरा केटाको छ,
मनपर्छ त्यो?
बनाउँछु तिमीलाई राधा पियारी भन्ने, प्लिज जाओस् न विक्रमजीको आवाजबाट।
ओके, यो गीत विशेष गरी हाम्रो करण दाईलाई धेरै मिस गरिरहेछौँ हामीले, जसले शब्द सङ्गीत गर्नुभयो, दाईलाई धेरै सम्झँदै सँगै हुनुहुन्छ गायिका हाम्रो रुबिना अधिकारी, लोमस,
गायिका
तपाईँ गायिका लोमस अधिकारी, लोमस अनि रुबिना अधिकारी, रबिना अनि बबिनजीलाई सबैलाई सम्झिँदै, हाम्रो प्रकाश भट्ट दाई, राजेश घिमिरे, विष्णु दाईलाई सबैलाई सम्झिँदै एक शब्द गाउँ।
मोडल
मलाई पनि आफैलाई मन परेको शब्द हो। बनाउला तिमीलाई राधा पियारी, यो मेरो दिलको आधा पियारी, बनाउला तिमीलाई राधा पियारी, यो मेरो दिलको आधा पियारी, हाय मेरो जिन्दगी, चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने, जिन्दगी खोलाको पानी हो, आस गर्ने केटाको बानी हो।
जिन्दगी।
अन्तिममा चाहिँ जाँदा जाँदै एउटा सोचेर जिन्दगी रहेनछको भागमा सुनाउनु।
ओके, पोहोरको मेरो गीत सोचेझै जिन्दगी रहेनछ, एक टुक्का गाउन चाहन्छु। हे लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। Thank you.
मधुजीलाई मेरो अन्तिम एउटा प्रश्न है, मैले कता कता सोचेझै जिन्दगी रहेनछ भाग 2 आउँदैछ भनेर चाहिँ स्ट्याटस पनि देखेको थिएँ, सँगै फोटो पनि देखेको थिएँ होइन?
हजुर,
सोचेझै जिन्दगी रहेनछ भाग 2 चाहिँ सर्जकले निकाल्न पाउनुहुन्छ कि पाउनुहुन्न, के छ यो विषयमा चाहिँ?
यस्तो हो, यो तपाईँहरूको चासोको विषय पनि होइन, होइन? तपाईँहरू न्यायालय पनि होइन, तपाईँहरू कानुन पनि होइन। म भोलि यो आएछ भने मलाई कानुनले कति हक दिन्छ, कसरी अधिकार दिन्छ, त्यो तरिकाले म जाउँला होइन। त्यो त अब आए पछाडि थाहा होला, तर मलाई चाहिँ अहिलेसम्म यसको बारेमा जानकारी छैन।
यो जानकारी नभएको कुरा चाहिँ अहिले बोलिरहँदा फेरि नराम्रो होइन।
तर सर्जकको अधिकार हुन्छ भन्छ नि केही व्यक्तिहरू।
त्यो यस्तो हो, म अहिले यो विषयमा केही पनि बोल्दिनँ, किनभने तपाईँहरू कानुन होइन, तपाईँहरूले मलाई चिडाउन खोज्नु भएको मलाई थाहा छ। यो मैले यो टपिक्समा बोल्नै चाहेन, किनभने भोलि म कानुनी गतमा जान्छु, कानुनी गतमा गएपछि अधिकार सर्जकले पाउनुभयो भने राम्रो भयो, अधिकार मधु छेत्रीले पायो भने पनि राम्रो कुरा भयो। कानुनभन्दा माथि त कोही पनि छैन नि।
मिडियाहरूले त तपाईँहरूको आवाज, तपाईँहरूको कुरा राख्ने हो नि त। तपाईँहरूले हामीलाई न्यायाधीश भनेर तपाईँले जज पनि त गर्न पाउनुहुन्न नि त।
होइन, यो तपाईँहरूले त त्यो क्वेसन
तपाईँहरूको स्पष्ट कुरा हामीले राखिदिने हो जस्ताको त्यस्तै।
नो, तपाईँहरूले क्वेसन राख्न पाउँदै पाउनुहुन्न, किनभने यो मेरो इच्छाको कुरा हो। भोलि म लिगल्ली जान्छु भन्यो भने तपाईँले क्वेसन राख्न पाउनुहुन्न। मैले के गर्नुपर्छ न्यायाधीशको अगाडि गर्ने हो, मैले गएर कानुनमा गर्ने हो। मैले तपाईँहरूलाई यसको बारेमा बोल्नै पर्छ भन्ने कुरा काहीँ पनि लेखेको छैन। यो मेरो आफ्नो पर्सनल थटको कुरा हो क्या, यो चाहिँ यो मेरो चोइस हो नि, मैले यसको बारेमा बोल्ने कि नबोल्ने भन्ने त्यो मेरो राइट्सको कुरा हो।